भुताल भुतुल थियो हाम्रो होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गर्न तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ।
अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खान्छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो। तर केकी दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको।
फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ होइन, अनि हाम्रो केकी भाउजूलाई भाउजू भन्न पाएँ, अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाइलाई लात हान्न पाएँ। भोलि फिल्ममा हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो शरद दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारो आमाहरूलाई एकदमै माया गर्नुहुन्थ्यो मलाई सेटमा होइन, उहाँले सबलाई।
कसैले सोध्यो भने पहिलो नाम म आर्यन सिग्देलको लिन्छु, मेरो सबैभन्दा प्यारो कलाकार, मलाई सबैभन्दा मनपर्ने कलाकार।
उहाँले सबैजना त्यही भन्नुहुन्छ।
कस्तो पापी रहेछ यो मान्छे। आर्यन सिग्देलले पहिलोचोटि किस्मतमा नाचेको कसले चोर्यो मेरो मन भन्ने गीत मैले नै लेखेको हो कि। भनेपछि त्यहाँदेखि आर्यनसँगको मेरो सम्बन्ध आजसम्म नि उत्तिकै पारिवारिक रूपमा छ र म कहीँ कतै जाँदाखेरि मेरो भाइ भनेर सम्झेर फोन गर्ने र केही ल्याउने मान्छे मै हो। आर्यनले मलाई कहीँ कतैबाट केही ल्याए पनि नल्याए पनि। पछि यति प्यारो मान्छेलाई आज उसकै बर्थडेको दिन उसैको फिल्म झिङ्गे दाउमा यसरी शुभकामना दिएर कुरा गर्न पाउँदा म आफूलाई बडो भाग्यमानी ठान्छु।
रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा हुँदो रहेछ। यो अब आँचलले के भन्छ?
मलाई साथीहरूले जिस्केर भन्थे त होइन, अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थ्यो, तर जहाँ जाँदा पनि अलिअलि भन्थ्यो। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन, अनि तिमी अलिकति ठुलो हौ, मोटाउ, अनि काठमाडौं जाऊ हिरो हुन्छ भनेर भन्थ्यो मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो हो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ।
हस्, धन्यवाद दाजु। हजुरहरू सम्पूर्णलाई नमस्कार। अनुपजी म बिर्सिन्न, किनकि ज्ञानेन्द्र देउजा दाईले फिल्म बनाए पनि यहाँ ज्ञानेन्द्र दाईको पीडा र मेरो पीडा साझेदारी छ र ज्ञानेन्द्र दाईको यसमा मेरो बेहुलीको भन्दा धन्नै 1 करोड रुपियाँ बढी दाईले यो सिनेमामा खर्च गर्नुभएको छ। म आज दाईलाई भन्छु, मेरोभन्दा झिङ्गे दाउ 2 सिनेमा बढी चल्नुपर्छ कि म दाईलाई विशेष शुभकामना पनि भन्न चाहन्छु र आभारी पनि छु कि दाईले आफ्नो चलचित्रमा सधैँ अग्रपन्क्तिमा राखेर मलाई काम गराउनुहुन्छ र दाईको चलचित्रमा काम गर्दाखेरि त्यो एउटा सुन्दर मौका पनि हुन्छ र त्यत्तिकै त्यो च्यालेन्ज पनि छ कि दाईको रिलिजको अघिल्लो रातसम्म पनि काम गरिरहनुपर्छ। दाईले त्यसरी काम पनि गराउनुहुन्छ, त्यो हिसाबले रिजल्ट पनि राम्रो आएको छ। र यस चलचित्रका अब नायिका द्वय जसले चलचित्रलाई हाँक्नु भएको छ, नायक द्वय उहाँले चलचित्रलाई हाँक्नु भएको छ, ऊ दिदीहरूको नाम आयो। 62 वर्षपछि आमासँग रिलेटेड भएको सिनेमाले आमामै खेलेका दुई कलाकारहरूलाई चाहिँ जोडेको छ झिङ्गे दाउ दुईले। त्यो पनि साह्रै खुसी लाग्यो कि यस्तो ऐतिहासिक चलचित्रमा आफूलाई पनि एउटा त्यसको भाग आफू पनि हुँ भन्न पाउँदा मलाई पनि इतिहासमा काहीँ कतै मेरो पनि नाम बस्यो जस्तो लाग्यो। म आभारी छु ज्ञानेन्द्र दाई र सम्पूर्ण टिमप्रति आभारी छु, सरोज खनाल दाई, कुशल भाइ लगायत सबै, किनकि कुशल भाइ एकदम एग्रेसिभ लागिरहनु भएको छ। आर्यन सिग्देलजी र म त कुनै समयको क्लासमेट, एक्टिङको साथी पनि हो कि म सङ्गीततिर आएँ, उहाँ कलाकारतिर जानुभयो, उहाँले त्यतै धेरै राम्रो गर्नुभयो, म सङ्गीतमा केही गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि यो चलचित्रमा अब गीतको कुरा गर्नुपर्दा चाहिँ गीत एकदम धेरै छ खास यो चलचित्रमा। यो चलचित्र सुरुमा दसैँमा आउने कुरो थियो, त्यो हिसाबले दसैँको लागि भनेर कमर्सियल यसको टाइटल ट्र्याक बनेको छ, तर चलचित्र अलिकति अगाडि आयो असोज 2 गते। त्यसपछि त्यो गीत हामीले रिलिज गर्न पाएको छैनौँ, त्यो गीत बसिरहेको छ। मैले ज्ञानेन्द्र दाईलाई भनेको थिएँ, दाई त्यो गीत चाहिँ रिलिज गरौँ न, किनकि अलिकति फेस्टिभ भाइब आइसक्यो, तिज छ, दसैँ छ भनेर भनेको थिएँ। अब यो टिजर पछाडि चाहिँ त्यो रिलिज गर्ने भन्दै हुन्थ्यो दाइले।
जतिखेर मैले भर्खर अभिनय यात्रा सुरु गरेको थिएँ, जुन स्टेज हो त्यो स्टेजको साथी हो मेरो उहाँ, र उहाँले चलचित्र बनाउनु हुँदाखेरि म यहाँ थिइनँ।
मेरो दुर्भाग्य, काम गर्ने मौका जुडेन। एसिस्टेन्ट डाइरेक्टर चाहिँ हुनुहुन्थ्यो मेरा केही चलचित्रहरूमा। फर्केर आइसकेपछि बारम्बार दाइलाई एउटा फिल्म चाहिँ म खेलाउँछु खेलाउँछु भन्नुहुन्थ्यो। झिङ्गे दाउमा खेलाउनु भयो, आभारी छु सम्पूर्ण कलाकार साथीहरू तपाईँहरूको साथ सपोर्टको लागि, किनभने अब हामी यो चलचित्रको मूल खामो होइनौँ, हामी भित्ता हौँ र त्यो मूल खामोलाई सहारा दिने काम भित्ताले गर्छ, भित्तालाई सहारा दिने काम मूल खामोले गर्छ। त्यही भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। चलचित्रको शुभकामना, सुपर डुपर हिट होस् ज्ञानेन्द्रजी, हामीले गरेको मेहनतले रङ ल्याओस्। धन्यवाद।
मेरो पाला लास्टमा आउला सोचिरहेको थिएँ। झिङ्गे दाउ 1 र 2 ले गर्दाखेरि मेरो धेरै सपनाहरू पुरा भएका छन्। धेरै सपनाहरू भन्दाखेरि अहिले फेरि टाइम नहोला, एउटा दुइटा भन्न चाहन्छु, भन्दा हुन्छ? यसको लागि पहिला त हाम्रो ज्ञानेन्द्र दाईलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी चान्स दिनुभयो। म चाहिँ अब गाउँदेखि सुरु गर्छु। म गाउँमा थिएँ, म फिल्ममा आउँछु सोचेकै थिएन। मेरो घर बैतडी हो, खासमा एकदम टाढा। मलाई साथीहरूले जिस्केर भन्थे, त होइन अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थ्यो, तर जहाँ जाँदा पनि अलिअलि भन्थ्यो। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन, अनि तिमी अलिकति ठुलो हौ, मोटाउ, अनि काठमाडौं जाऊ हिरो हुन्छौ भनेर भन्थ्यो मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो हो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। दुःख गर्दा गर्दै अनि ज्ञानेन्द्र दाईलाई धेरै धन्यवाद कि यो फिल्ममा आर्यन दाईसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अब हाम्रो फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ होइन। अनि हाम्रो केकी भाउजूलाई भाउजू भन्न पाएँ। अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाईलाई लात हान्न पाएँ, भोलि फिल्ममा हेर्न पाउनुहुन्छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो शरद दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारा आमाहरूलाई एकदमै माया गर्नुहुन्थ्यो मलाई सेटमा होइन, उहाँले सबलाई। सो यो माहौल यहाँसम्म बनाइदिनु भएकोमा ज्ञानेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अरू सबै हेर्दै गइन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुशल भाइ, हात मिलाउँ, बधाई, शुभकामना। आजको मलाई लाग्छ यो इभेन्टको इभेन्ट अफ the man कसैलाई भन्यो भने, इभेन्ट अफ the hero भन्यो भने चाहिँ कुशल विष्ट। बधाई। यो सबै यो जसले जे जे भने पनि अब योभन्दा माथिको आउनु पर्यो कुरो होइन। क्या सपना छ, सपना पहिलो सपना त पुरा गर्यो कुशल भाइले, अब देखेका सपनाहरू पनि पुरा हुन्, शुभकामना। अब म यता छेउमा उभिएँ हो, मामुहरूबाट सुरु गरौँ। यो पनि राम्रो कुरो, मामुहरूलाई पहिला हेर्नुहोस् त, इभेन्ट त यति रमाइलो छ, फिल्म कस्तो होला के। अबका लागि आँचल शर्मा।
एकदमै प्रेसर। हजुर, उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु। सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गे दाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी टू बनाउँदैछौँ र टू लिएर आएका छौँ। त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिङ्गे दाउ वानको को एक्टर, we miss him. तर working with Mahesh ji also was very wonderful, जेठाजु भन्न पाएँ।
त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ, because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I am very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमाटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात छ त्यसमा। अनि तर यहाँहरूलाई नै धेरै धेरै धन्यवाद, हाम्रो एकदमै केयर गर्नुहुन्थ्यो र पारिवारिक माहौलमा बसेर काम गर्न पाउँछु म जहिले पनि झिङ्गे दाउ टिम भन्ने बित्तिकै। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you.
धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी परेछ सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न, मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिङ्गे दाउ 1 जहाँ गएर सकिएको थियो, झिङ्गे दाउ 2, पहिला त झिङ्गे दाउ मात्र थियो, सो झिङ्गे दाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो, अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिङ्गे दाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गरेर तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदम नै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिङ्गे दाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिङ्गे दाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने a very beautiful film. So असोज 2को लागि तम तयार रहनुहोला। धेरै धेरै धन्यवाद।
महेशका फिल्महरू यति धेरै छन् कि बन्न लागेका नयाँ फिल्महरूको कुरा गर्यो भने एकपछि अर्को नाम महेशकै नाम आउँदो रहेछ। महेशलाई भ्याइ नभ्याइ छ र कसरी समय मिलाएर आयो, म यसैमा खुसी छु दाइ। एकचोटि जोरदार ताली महेशका लागि।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वहरू, आज हाम्रो यो टिजर रिलिज प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो होइन। अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञानेन्द्र दाईका सिनेमा हेरेर हुर्केको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला, त्यो आफैमा मैले त्यसलाई व्याख्यै गर्न सक्दिनँ। अनि अब अर्को कुरा त यस्तो लिजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिङ्गे दाउ 2मा बन्यो, त्यसको लागि एकदमै म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। फेरि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त अब हामी एकदमै अभिनय गर्नलाई नै उत्प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के केको कुरा गर्नु पऱ्यो, केकीलाई पनि हामी बच्चैदेखि हेरेको होइन, बच्चैदेखि म्युजिक भिडियोमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्यहाँभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाइ। मलाई पनि मन पऱ्यो एकदमै। अब टिजर अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you so much, thank you so much.
र कसैले सोध्यो भने पहिलो नाम म आर्यन सिग्देलको लिन्छु। मेरो सबैभन्दा प्यारो कलाकार, मलाई सबैभन्दा मनपर्ने कलाकार मेरो।
उहाँले सबैजना त्यही भन्नुहुन्छ।
कस्तो पापी रहेछ यो मान्छे। आर्यन सिग्देलले पहिलोचोटि किस्मतमा नाचेको कसले चोर्यो मेरो मन भन्ने गीत मैले नै लेखेको हो, हो कि? भनेपछि त्यहाँदेखि आर्यनसँगको मेरो सम्बन्ध आजसम्म नि उत्तिकै पारिवारिक रूपमा छ र म कहीँ कतै जाँदाखेरि मेरो भाइ भनेर सम्झेर फोन गर्ने र केही ल्याउने मान्छे मै हो। आर्यनले मलाई कहीँ कतैबाट केही ल्याए पनि नल्याए पनि। पछि यति प्यारो मान्छेलाई आज उसकै बर्थडेको दिन उसैको फिल्म झिङ्गे दाउमा यसरी शुभकामना दिएर कुरा गर्न पाउँदा म आफूलाई बडो भाग्यमानी ठान्छु। एकचोटि जोरदार ताली, अझ बढी सफलताको कामना आर्यनलाई। र अब आर्यनका कुरा सुनौँ प्लिज।
ए मलाई कहाँ हो? ए मलाई कहाँ? दाइ म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? ढल्दै गयो। अफिसमा काम गरेर म खुर्का म त्यहीँ आउँछु। दाइ म अफिसमा छु, म त्यहीँ आएँ। ल कहाँ हो तिम्रो अफिस? हो दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु दाइ भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिनको भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो गऱ्यो भयो। अनि सिनेमा सकिएपछि, सुटिङ सकिएपछि, ए दाइ त्यो बन्दीपुरको सेड्युलमा पनि के मेरो केही पार्नु न यार, म आउँछु कि बोलाउनु न, उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ कि। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ, 25-30 दिनको भर 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको, ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारे थर्कारे भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पछि टिजर रिलिज छ, आउनु भए आउने कि नआउनु भए म सुरु गरौँ भने होइन त म this is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्र भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेर नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you दाइ, He was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिङ्गे दाउ वानलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
Thank you. जुन कनेक्सन, जुन आत्मीयता छ, जस्तो आर्यनको हो, अलिअलि मेरो पनि त्यस्तै त्यस्तै छ। दाइले कार्यक्रम केही गर्नु पर्यो भनेदेखि नरेश कहाँ हो भनेर सिधै सोध्ने कुरो त्यही हो। मलाई चाहिँ संस्कृत प्रयोग हुँदैन होइन। अनि दाइका केही फिल्महरूमा इन्ट्रोमा भोइस ओभर गर्नु पर्यो भने दाइले सबभन्दा बढी सम्झिने मलाई नै हो। कुरुक्षेत्रमा पनि म बोलेको थिएँ, झिङ्गे दाउमा पनि म बोलेको थिएँ। अब झिङ्गे दाउ 2 को लागि पनि दाइले मलाई कुरा गरिरहनु भएको छ। र दाइले सम्झिने नामहरू धेरै होलान्, धेरै भाइहरू होलान्, प्यारा मान्छेहरू दाइका, तर त्यो मध्येमा विशेष पर्नेमा केही मा म पनि पर्छु आर्यन जस्तै। दाइ thank you so much यो सम्झनाको लागि, यो खोजीका लागि। र अबका लागि फाइनल्ली ज्ञानेन्द्र दाई, यतिका धेरै ज्ञानेन्द्र दाईको चर्चा भएको छ, ताली बजाइदिउँ न ज्ञानेन्द्र दाई।
धन्यवाद नरेश। नमस्कार सबै सम्पूर्ण मेरो आदरणीय अतिथिहरूलाई। मैले लामो सम्बोधन गर्न चाहिनँ। मेरा सिनियर दाईहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ, पत्रकार भाइहरू हुनुहुन्छ, मेरो टिम हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद सहृदय आइदिनु भयो। अब चलचित्रको कुरा गर्दाखेरि अब चलचित्र मेरो प्यासन हो होइन, चलचित्रमा लागेको 35-36 वर्ष पनि भयो, गरिरहेको छु। अब झिङ्गे दाउ 2 को कुरा गर्दाखेरि अब सरोज दाईको कुरा गर्दाखेरि सरोज दाई र म सहयात्री हो, स्ट्रगलसँगै हो होइन। बसु दिदीको चाहिँ पहिलो फिल्म सिन्दुरबाट मैले सिनेमा हेर्न सुरु गरेको, बसु दिदीलाई हेर्न सुरु गरेको हो होइन। अब भाग्यले 4 पुस्ता जोड्दैछ होइन। मेरो टिममा चाहिँ प्राय के हुन्छ भने जो काम गर्छ निरन्तर दोहोरिरहन्छन्। म चाहिँ एउटा टिमसँग काम गर्न चाहन्छु र काम गर्छु। सम्पूर्ण मेरा सबै यहाँ जति पनि छन् टिमको प्राविधिक कलाकारहरू प्रायः दोहोरिरहेकै हुन्छन्। त्यो काम गर्दा सहिलो पनि हुन्छ। समय गइसकेको छ, धेरै कुरा नगरौँ। के भने झिङ्गे दाउ 2लाई झिङ्गे दाउ 1को लिगेसी राख्नलाई त्योभन्दा ठुलो मिहिनेत गरेका छौँ। खर्च पनि राम्रै गरेका छौँ होइन, सुटिङ पनि धेरै दिन गरेका छौँ। आशा छ तपाईँहरूको जुन प्रचार प्रसार तपाईँहरूको सहयोगले सिनेमाले एकदम राम्रो हुन्छ र म दावा गर्छु यो सिनेमाले सम्पूर्ण परिवारलाई एकदमै मनोरञ्जन दिन्छ भन्ने मलाई लागेको छ। चलचित्र यो झिङ्गे दाउ 2 असोज 2 मा आउँदैछ, सेप्टेम्बर 18। र एउटा जानकारी यहीँबाट गराउँछु, झिङ्गे दाउ 1 युट्युबमा भाद्र 5 गतेदेखि संसारभरि आउँदैछ OSR मार्फत, त्यसलाई हेरेर जोड्नु होला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभ।
एक्चुली एकदमै इन्ट्रेस्टिङ छ, तर अब त्यो ट्रेलरलाई अर्को अर्को इभेन्टको लागि पनि अलिअलि खुराक छोडेको हो, अनुपजीले समातिहाल्नुभयो। अब यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ रोशन सर। रोशन दा यतै कतै हुनुहुन्छ होला, ऊ त्यहाँ हुनुहुन्छ। So all credit goes to him and his team, जसले चाहिँ एकदम सहजतापूर्वक, एकदमै गाह्रो थियो, तपाईँलाई थाहा नै छ। हुन त मलाई बोक्सीको घर पछिको सिक्वेन्स परेको हुनाले अलिकति इजियर चाहिँ भयो, रुखमा चढ्ने एक्सपिरियन्स अलिक बढिसकेको थियो, सो कन्फिडेन्ट चाहिँ थिएँ। बट स्टिल अब त्यहाँ गएर एक्सन सिन गर्ने भनेको त्यति इजी त हुँदै हुँदैन। कति धेरै चिजहरू छन् है, त्यो भन्दै गर्दाखेरि फेरि टेक्निकल कुरा गरिसकेपछि फिल्म हेर्दाखेरि मजा चाहिँ आउँदैन, किनभने ए यसरी खिचेको रहेछ, यो भएको रहेछ भन्ने हुन्छ। तर अब त्यसको अझै भित्री ड्रामाहरू तपाईँहरूसँग अब ट्रेलरमा अरू अरू इभेन्टहरूमा पनि खुल्ने रहेछ। मेरो लागि चाहिँ एकदम नै रमाइलो एक्सपिरियन्स थियो। रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा हुँदो रहेछ। यो अब आँचलले के भन्छ?
खासमा दुखेको त मेरो पनि थियो, तर म नभन्नेमा परेँ। अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खाएको छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो। तर केकी दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको, त्यही नै हो।
अरू परेको भए के हुन्थ्यो होला?
के छ निलडामै बस्ने गरेको हात रहेछ होइन? रियलमा कसैलाई निलडाम बस्ने गरी हान्न परेको छ कि छैन अहिलेसम्म तपाईँले?
त्यो चाहिँ परेको छैन र पर्दा पनि नपरोस्, त्यस्तो दिन नआओस्, किनभने चलचित्रमा यस्तो उटपट्याङ गाली गलोच यो के के शब्द हुँदा यो मैले बोलेको यस्तो यस्तो शब्द प्रयोग गरेको छु। अब त्यसको लागि पनि सरी भन्न चाहन्छु। यो चलचित्रको माग हो, यो चलचित्र त्यो प्याटर्नको हो, तर रियल लाइफमा चाहिँ म कदापि त्यस्तो झगडा सगडा गर्ने खालको चाहिँ छैन।
के छ रुखबाट झर्दा काहीँ कतै चोट मर्केको त केही भयो भएन तपाईँहरूको?
मैले त 3-4 चोटि गरेँ, चढ्दै हाम फाल्दै, चढ्दै हाम फाल्दै।
कति टेक थियो यो? कति टेक लियो?
यो त अब सबै सिङ्क हुनु परेको भएर अलिकति धेरै टेक भयो होला, तर मलाई चाहिँ त्यो यस्तो बन्जी जम्प यस्तो यस्तो एडभेन्चरस कुराहरू गर्न रमाइलो लाग्ने भएर मलाई चाहिँ चढ्दै ओर्लिँदै गरिरहेको थिएँ मैले। सो
त्यतिखेर अहिले जस्तै यो साइडमा खुकुरी तारा के के हुन्थ्यो नि, हुन्छ अहिले। त्यतिखेर चाहिँ त्यो नम्बर, त्यो ऱ्याङ्किङ नम्बर हो। मेरो नम्बर चाहिँ नि त्यति बेलाको इन्सपेक्टरको नम्बर त्यस्तो हुन्थ्यो अरे भन्ने जानकारी पाएको हो मैले पनि। किनभने त्यो जुन पिरियडमा यो सिनेमा हामीले कथा भन्न खोजेका छौँ त्यतिखेरको बेलामा म थिइनँ होला, सायद जन्मेकै थिइनँ होला। त्यसले गर्दाखेरि सबै, तर त्यो जे हो त्यो सत्य हो। त्यतिखेरको ऱ्याङ्किङ चाहिँ नि त्यो अनुसार हुन्थ्यो अरे।